नमस्कार, छिटो पोस्ट न्युजमा स्वागत छ। म अङ्कित कुँवर। सुरु गरौँ आजका प्रमुख समाचारबाट। नयाँ प्रधानमन्त्रीलाई स्वागतको तयारी गर्न गृहमन्त्रीलाई निर्देशन। संविधान रक्षाका लागि भन्दै नेपाल बार एसोसिएसनले देशव्यापी प्रदर्शन गर्ने। काङ्ग्रेस कार्यकर्ताले केन्द्रीय कार्यालयमा राखे झण्डा र बीपीको फोटो, लेखे हामी उठ्नेछौँ र सेनाको सुरक्षामा रहेका शीर्ष नेताहरूमाथि अघोषित नजरबन्द।
वैदेशिक रोजगारमा जाने कामदारका लागि सुरक्षित र भरपर्दो स्वास्थ्य परीक्षण केन्द्र Saiba Medical Centre Private Limited, एप्पा complex, Pulchowk. Phone number 015555221। तपाईँको भविष्य हाम्रो जिम्मेवारी।
नयाँ प्रधानमन्त्रीलाई स्वागतको तयारी गर्न कर्मचारीहरूलाई शीतल निवासले निर्देशन दिएको छ। आज बिहान गृह मन्त्रालयका कर्मचारीहरूलाई स्वागतको तयारी गर्न निर्देशन दिएको हो। जेनजीको माग अनुसार अन्तरिम सरकारको नेतृत्व पूर्व प्रधान न्यायाधीश सुशीला कार्कीलाई दिने विषयमा ठूला दल र राष्ट्रपति बीच सहमति भएसँगै गृह मन्त्रालयलाई स्वागतको तयारी थाल्न भनिएको हो। यद्यपि संविधानले तोकेको प्रक्रिया कसरी पूरा गर्ने भन्ने विषयमा निकास निस्किरहेको छैन। बिहिबार राति शीतल निवास आएसँगै कार्कीलाई अन्तरिम सरकारको प्रधानमन्त्री बनाउने विषयमा राष्ट्रपति पौडेलले काङ्ग्रेस र माओवादी केन्द्रका नेतालाई जानकारी गराएका थिए। नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड र नेता वर्षमान पुन तथा काङ्ग्रेसका उपसभापति पूर्णबहादुर खड्का र महामन्त्री गगन थापासँगै पौडेलले यस विषयमा परामर्श गरेका हुन्। संविधान र रक्षाका लागि भन्दै कानुन व्यवसायीहरूको छाता संगठन नेपाल बार एसोसिएसनले शुक्रबार देशव्यापी प्रदर्शन गर्ने भएको छ। केन्द्रीय बारका पदाधिकारीहरूको आकस्मिक बैठकले शुक्रबार दिउँसो 1 बजे देशभरका बार इकाइमा प्रदर्शन गर्ने निर्णय गरेको हो। त्यसपछि बारले बेलुकी 5 बजे बार केन्द्रीय कार्यालय रामशाहपथबाट प्रदर्शन गर्ने योजना बनाएको छ। कानुन व्यवसायीहरूले संविधान हातमा लिएर विरोध प्रदर्शन गर्ने तयारी गरेका छन्। 5 बजेदेखि प्रदर्शन गर्दा कर्फ्यू तोडेको सन्देश जाने भएकोले कर्फ्यूको अवधि सकिएपछि प्रदर्शन गर्ने तयारी भएको हो। बिहिबार मात्रै बारले अहिलेको संविधानभित्रकै प्रक्रियाबाट मुलुकको राजनीतिक निकास खोज्न राष्ट्रपतिको ध्यानाकर्षण गराउने निर्णय गरेको थियो। उसले संविधान सभाले बनाएको संविधान यथावत रहेको अवस्थामा प्रतिनिधि सभासहित संघीय संसदको प्रक्रियाबाट नै निकास खोज्न सुझाव दिएको थियो। आन्दोलनकारी जेनजी समूहले समेत संविधान र व्यवस्था परिवर्तनको माग नगरेको भन्दै अहिलेकै संरचनाबाट विकास खोज्न भनेको थियो। काङ्ग्रेस कार्यकर्ताले केन्द्रीय कार्यालयमा झण्डा र बीपीको फोटो राखेका छन्। नेपाली काङ्ग्रेसका कार्यकर्ताले पार्टी केन्द्रीय कार्यालय सानेपामा पार्टीको झण्डा र ब्यानर राखेका छन्। जेनजी युवाहरूको प्रदर्शनको क्रममा आगजनी भएको कार्यालयमा आज बिहान पुगेर युवा कार्यकर्ताहरूले पार्टीको झण्डा र बीपी कोइरालाको तस्बिर अङ्कित ब्यानर राखेका हुन्। बीपीको तस्बिरको तल लेखिएको छ, उहाँले निर्माण गर्नुभयो, हामी अझ सबल बनाउनेछौँ, हामी उठ्नेछौँ लेखिएको छ। केही प्रदर्शनकारीले आगजनी गरिदिँदा काङ्ग्रेस केन्द्रीय कार्यालय पूर्ण रूपमा क्षतिग्रस्त भएको छ। नेपाली सेनाको सुरक्षामा रहेका कामचलाउ प्रधानमन्त्री केपी शर्मा ओलीसहित निवर्तमान मन्त्रीमण्डलका सदस्य र शीर्ष नेताहरू अघोषित नजरबन्दमा परेका छन्। उनीहरूको मोबाइल फोन स्विच अफ गर्न लगाइएको बाहिरबाटै उनीहरूको सम्पर्कमा रहेका दलका नेताहरूको भनाइ छ। दिउँसोसम्म सम्पर्कमा रहेका नेताहरूसँग एकाएक सम्पर्क विच्छेद भएको उनीहरूले बताएका छन्। अन्यल बढिरहेको बेला शान्ति सुरक्षा कायम गर्न र थप स्थिति बिग्रन नदिन सेनाले मध्यरातसम्म बोल्ड कदम चाल्ने अनुमान गरिएको छ। जेनजीको आन्दोलनका क्रममा आगजनी, तोडफोड तथा हिंसात्मक गतिविधि बढेपछि सेनाले कामचलाउ प्रधानमन्त्री ओली, मन्त्रीहरू, पूर्व प्रधानमन्त्री शेरबहादुर देउवा, पुष्पकमल दाहाल प्रचण्ड, माधव नेपाल सहितका शीर्ष नेताहरूलाई सुरक्षाका लागि आफ्नो नियन्त्रणमा राखिएको जनाइएको छ। नेपाली सेनाले काठमाडौँ, ललितपुर, भक्तपुरमा आज दिउँसो कर्फ्यू हटाएको छ। बिहानदेखि नै उपत्यकाको सडकमा चहल पहल निकै बढेको छ। अति आवश्यक कामका लागि बिहान 6 बजेदेखि 11 बजेसम्म र बेलुकी 5 बजेदेखि 7 बजेसम्म खुला गरिएको छ। अति आवश्यक कामका लागि छुट्याइएको समय दैनिक उपभोग्य लगायतका आवश्यक सामग्री किनमेल एवं धार्मिक सांस्कृतिक परम्परा अवलम्बनका लागि हिडडुल गर्न, कर्मचारीहरू कार्यस्थलसम्म जान र फर्किन एवं जरुरी पर्नेलाई मात्र रहेको सेनाले जनाएको छ। जुलुस, धरना र प्रदर्शनलाई निषेध गरिएको छ। आज दिनभर कर्फ्यू लाग्ने छैन। अहिले बिहान 11 बजेदेखि बेलुकी 5 बजेसम्म निषेधाज्ञा छ भने पुनः बेलुका 7 बजेदेखि भोलि बिहान 6 बजेसम्म कर्फ्यू लाग्नेछ। अवस्था आजका लागि छिटो पोस्ट न्युज सकियो। सत्य, तथ्य र निष्पक्ष समाचारका लागि हामीसँगै रहनुहोला। नमस्कार।